हेलो गाइज, जय श्री राम, हर हर महादेव र स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू भिडियोमा। ना ना ना, झुक्किनु भएको छैन, यो फुर्के मान्छेको नै चाहिँ च्यानल हो। यता हुनुहुन्छ हामीहरूको फुर्के मान्छे दाइ, हाई गरिदिनु।
मलाई लाज लाग्छ यार। मलाई भ्लगमा आउन कस्तो लाज लाग्छ यार, नल्याउ न।
र हामीहरू छौँ यहाँ धरानको श्री सदन स्कुल अगाडि, यहाँ उखुको जुस खान आइरहेको छौँ र सानो
यहाँ दिदीको दोकानबाट अङ्गुर चोरिहाल्यो।
यहाँ फुर्के मान्छेले यहाँ दिदीको दोकानदेखि अङ्गुर
चोरिहाल्यो।
यस्तो हुन्छ है गाइज, हेर्नुहोस् यस्तो हुन्छ। सो अब एकछिनमा भेट्नुपर्छ र इन्जोय गर्नुपर्छ है त गाइज आजको भ्लग चाहिँ।
ल साथीहरू, इन्ट्रो त अब हाम्रो भाइले गरिहाल्यो होइन। सो अब हामी मेन पोइन्टमा आउँ। अनि आज हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ अभिषेक भाइ होइन। अब उसको भ्लग सायद मेरो एक दुईवटा भिडियोमा हेरिसक्नु भएको छ। ऊ मेरो चाहिँ सपोर्टिभ भाइ हो। सो आज भाइको ह्याप्पी बर्थडे हो। सो आज हामी सबैले उहाँलाई विस गरौँ र बर्थडेको लागि मैले चाहिँ यहाँ भाइ मलाई पार्टी दिनको लागि आएको छ है। अब अहिले म बेगारी छु नि त, त्यही भएर भाइले मलाई खुद पार्टी दिनको लागि यहाँसम्म आयो खनारदेखि। सो आज भाइले मलाई यहाँ केक र उखु जुस गरिरहेको छ। अनि मैले भाइको लागि डेकोरेसन भनेको यो मगाएको छु, ओरिजिनल एकदम लभ यो मगाएको छु, सब यो होइन। अनि हेर्नुहोस् डेकोरेसनको लागि सब मैले मगाएको, यहाँ सबै छ। तपाईँले 1 2 3 4 राख्नुहुन्छ, मैले त टोटल राखिदिएँ क्या, जहाँ सबै सबै डेकोरेसन गरिदिएको छु। सो यो डेकोरेसनको बिचमा उसले यहाँ केक काटेर हामीलाई चाहिँ पार्टी गर्नेवाला छ। ल ल केक काट। ल ह्याप्पी बर्थडे।
Thanks a lot मेरो दाइ।
तिमीलाई पो खुवाउनुपर्छ यार, मैले है मिस्टेक भयो। यही खुवाइदिन्छु त्यसपछि।
दाइ।
अब पहिला तिमीलाई खुवाउनु परेन, यो झऱ्यो पनि छैन यार।
ल।
पख पख पख। ल ह्याप्पी बर्थडे। ल आज भाइलाई
दाइ।
Thank you. ल ल गाइज, हाम्रो भाइलाई विस गरिदिनु होला है त। फ्युचरमा तिमीलाई आज म के शुभकामना दिन्छु भने फ्युचरमा हामी दाजुभाइ मिलेर आफ्नै एउटा ब्रान्ड
स्योर हो नि त्यो त, स्योर हो त्यो त।
बनाउन सकियोस्। कुशल भाइलाई पनि समेटेर है, बिचरा भाइ पनि धेरै एकदम मसँग मेरो प्रिय भाइ हो, मिलेर। अनि हाम्रो मुकेश पनि सायद मिल्यो भने, मेरो जो बेस्ट छ नि बेस्ट फ्रेन्ड, मिल्यो भने, किनभने धेरै सरिफ केटा हो क्या, धेरै सरिफ हो, मिल्यो भने मिलेर हामी दाजुभाइ चाहिँ गर्न सकौँ। त्यही तिमीलाई शुभकामना, त्यही आशीर्वाद। ल गाइज, अब हामी अफ क्यामेरा हल्का यसलाई सक्नुपर्ने हुन्छ, किनभने अन क्यामेरा लाज लाग्छ क्या, होइन त?
Same problem.
यो कार्यक्रम सकेपछि अर्को कार्यक्रम देखाउँछु फेरि, वेट गर्नु होला एकछिन।
सो गाइज, अब चाहिँ अर्को कन्टेन्ट खोज्नु जानेछु।
उसको बर्थडेमा म उसलाई फ्रीको जुस खुवाउन गइरहेको छु।
ए
उसको बर्थडेमा म उसलाई फ्रीको जुस खुवाउँदैछु, हेर्नुहोस् कसरी।
सो गाइज, हेर्न सक्नुहुन्छ।
हजुर, के पाइन्छ यहाँ? मेरो भाइको बर्थडे हो कि त्यही
Happy birthday! Welcome to my vlog. It's the Dharan
भाइको बर्थडेमा फ्रीको जुस खुवाउँदैछु भने मेरो कति छ
Sadan Road. अब दिनु न हाम्रो बर्थडेको चक्लेट।
हो, अहिले
ल्याइदिनु भयो, केक पनि खान्छु नि म त। बर्थडे
यो चाहिँ के को लागि हो खासमा?
तपाईँको साथीको बर्थडे अनि उहाँको बर्थडेको लागि चिसो बाँडेको।
हो, ल हेर्नुहोस्,
आम्बो ल।
धन्यवाद खोइ त नि।
फुर्के मान्छे यता नि भाइरल रहेछ भनेपछि उहाँले थाहा पाइसक्नुभयो फुर्केको भाइको बर्थडे हो, त्यही भएर।
ओ
ल ल ल यो ल्याऊ
प्लिज 1 8 आइफोनमा राम्रो आउँछ चक्लेटै नदेखाउनु न, लाज लाग्छ। उता भिजेको छ नि त। उहाँ ओ my God, accident भइसकेको छ नि, तपाईँले देख्न सक्नुहुन्छ। Happy birthday to you. ए भित्र चाहिँ जङ्गल Happy birthday to you.
ल्याउ
Happy birthday.
ल्याऊ ल्याउ न, ल्याऊ ल्याऊ ल्याऊ
ल्याउ न,
Happy birthday.
ल्याउ ल्याउ ल्याउ।
ल्याउ न, ल्याऊ ल्याऊ।
Happy birthday. Thank you.
ल धन्यवाद धन्यवाद, जाउँ ल।
Welcome jump.
ल गाइज हेर्नुहोस्, मैले आज भाइको बर्थडेलाई होइन खतरा तरिकाले सेलिब्रेसन गरिदिएँ। अब चाहिँ यो रमाइलो सक्यो, अब हामी हाम्रै कन्टेन्टमा जाउँ। भाइ पनि मलाई भेट्न आएको थियो होइन, अब हाम्रै गाडीमा जान्छ इटरीसम्म, त्यसपछि हाम्रो फेरि काम सुरु हुन गइरहेको छ गाडीमा। ल गाइजहरू, अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। जय श्री शनि महाराज, जय श्री गणपति महाराज, जय विश्वकर्मा बाबा, जय दुर्गा भवानी माता, कृपा दृष्टि बनाएर। आज हाम्रो गुरु पनि नयाँ हुनुहुन्छ हिजोबाट, नयाँ गुरु। यो चाहिँ हाम्रो धरानको जङ्गल है त, तररा धरान जङ्गल।
के हो?
Checking checking checking.
checking पो छ त। बाइकहरू एक्लै लाउनु नि, छिर्दैन त्यो बाइकहरू हटाउनु, त्यो बाइक हटाउनु। सचेतना कार्यक्रम होला क्या,
दाइ हेर्नु नि त, उ गर्नु त।
छिर्दैन के गर्नु त? सचेतना कार्यक्रम हो, यसरी हिँड्नु यसरी हिँड्नु बाइकहरू।
ट्राफिक सचेतना कार्यक्रम भइरहेको रहेछ है त यहाँ। ठिकै हो, राम्रै हो। कति 4:30 बजेको हो? 4:30 भएको हो? ल गाइजहरू 4:30 भयो है त। हामी मान्छे उठाउँदै ओर्दै आज चाहिँ हामी इटहरीबाट ठ्याक्कै टाइममा निस्क्यौँ 4 बजे। त्यहाँबाट चाहिँ हामी अहिले झुम्का पुग्यौँ। झुम्काबाट हामी मान्छे सान्छे हालेर मजाले हिँडिरहेको छौँ। ल साथीहरू, हामी चाहिँ कोशी ब्यारेजमा हल्का जाम लागेर बसिरहेका छौँ। आज हाम्रो सान्दाई पनि धेरै दिनमा आउनुभएको छ गाडीमा, लगभग 2 हप्तै भयो। तर अब अझै 2 दिन उहाँले गाडी कुदाउँदैन, त्यसपछि फेरि उहाँ आउनुहुन्छ। अहिले हाम्रो दाई हुनुहुन्छ। त्यसपछि हामी चाहिँ कोशीको नजारा हल्का हेर्दै बसौँ।
रेडी भइसक्यो, पैसा मात्रै हालिदिनु भर्खर बाइकमा।
जाऊ जाऊ जाऊ।
दसैँलाई निकाल्ने त चलाउने कहाँ?
जय भोलेनाथ, जय श्री शनि महाराजको जय होस्, जय होस्, जय होस्। सब इन्डियाको माछा गाइज हेर्नुहोस्, कोशी ब्यारेजमा पाउने माछा सब इन्डियाको है, यहाँको चाहिँ हुँदैन।
यसको नि बढी भयो। यसको राख्ने भनेको 15 दिन त हो होइन, 15 दिनमा त सेट हुन्छ नि।
ल गाइजहरू 2 बजेर 36 मिनट भयो रातको। आज त भिडियो बनाएको बनाइ भइयो, के साह्रो अल्छी लाग्यो। आज कान्छो पनि छैन, छुट्टी बसेको छ, अनि आफैले हेर्नुपर्ने यताउति, अनि खै के भयो के भयो सक्दै सकिएन। यतिकै यतिकै छ गाइज। अहिले चाहिँ हामी चितवन रामनगर पुग्यौँ, नारायणघाट कटिसक्यौँ।
गाइजहरू रिक्समा मोबाइल राखिरहेको छु। सो फाइनली अहिले हामी सतुङ्गल आइसर सोरुममा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आएर चाहिँ अब हाम्रो फर्स्ट सर्भिसिङ आज हुन गइरहेको छ। अनि अब आज हाम्रो कान्छो भाइ पनि छुट्टी बसेको कारणले अब यहाँ बस पार्क लगेको त धुवाउने त्यो केटाहरू हुन्थ्यो, यहाँ छैन, त्यही भएर शेखर दाई र म मिलेर सरसफाइ गरिरहेको छौँ। यस्तै गाडीमा हिँडेपछि होइन गर्नुपर्छ, कहिलेकाहीँ आफ्नै भए पनि गर्नु पर्थ्यो, अब जे भए पनि अरूकै भए पनि होइन, दाईहरूको भए पनि गर्नुपर्छ। यस्तै हो है, काम गरिन्छ है। तपाईँलाई फेरि धन्न पानी परेन, पानी परेको पुरै हिले हिले हुन्थ्यो गाडी। आज सुखै सुक्खा भयो, त्यही भएर पुछ्दा पनि हुन्छ। यस पुछेरै गर्नुपर्छ, धुनु परेको फेरि मलाई दिमाग खराब हुन्थ्यो भाइ। ल अब भिडियो पनि बनाउँदै काम पनि गर्दै गर्नुपर्छ। तपाईँलाई थोरै थोरै हेराउने पनि प्रयास गर्छु है त। यस, अलराइट गाइज, फाइनली 12 बज्न लागेको छ।
अनि 1.5-2 घन्टा लगाएर काम सकियो। के हो यार, यहाँ सुटिङ भइरहेछ। कुन फिल्मको सुटिङ हो? कुन फिल्मको सुटिङ हो? फिल्मको सुटिङ हो? के के सुटिङ भइरहेको रहेछ। ल ल गाइजहरू, अब सर्टसँगले कामसाम सकियो है। म पनि अघि पुरै बाँदर जस्तै भएको थिएँ सबै काम गर्दा गर्दा। अब आज हाम्रो भाइ थिएन कान्छु, त्यही भएर मैले आफै काम गरेँ। सबै गर्नै पर्छ कहिलेकाहीँ होइन। सो सबै काम गरेँ, गाडी हेर्नु सिटिक चाटिक बनाइयो होइन। अनि तपाईँलाई सर्ट गाडी साडी सफा सफा सबै काम गरियो होइन। डोर बोयले गर्ने सबै काम गरियो, जे होस् नयाँ एक्सपिरियन्स। अनि गरेर सट्ट नुहाइ धुवाइ एकदम चिटिक्क परेर लुगासुगा चेन्ज गरेर बसेको। सो आज हाम्रो गाडी चाहिँ आइसर सोरुममा फेरि किन आयो भन्ने तपाईँहरूलाई लाग्छ होला। सो हाम्रो आइसरको फर्स्ट बसको फर्स्ट सर्भिसिङ गर्न चाहिँ आज थियो। अनि सो हामीले आज ल्यायौँ। अनि आज हाम्रो गाडीमा के के काम भयो भन्दाखेरि मोबिल चेन्ज भइरहेछ, अनि हब ग्रिज भइरहेछ, अनि टिकीको यसको अलिक समस्या छ, त्यो पनि चेन्ज भइरहेछ। हाम्रो फेरि गाडीको अगाडिको चक्का चाहिँ पुरै खाइरहेछ होइन। यहाँ हेर्नु यो नयाँ, यो कस्तो छ, केही भएको छैन। अब यो चक्का हाम्रो चाहिँ फेरि खाइरहेछ क्या, यो चाहिँ पुरै ए यो साइड त हो नि खाइरहेछ। यतापट्टि हेरौँ, यहाँ हेर्नु न खाइरहेछ चक्का। सो यो पनि देखाउनु छ हब ग्रिसको काम। अनि मोबिल सबिल, मोबिल त फेरि मोबिल हालिसक्यो, म नुहाउँदै थिएँ, मोबिल हालिसकेको छ। किमिङ्सको इन्जिन प्रयोग भएको BS3 है त्यो आइसर हाम्रो। चट्ट अब भित्र पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, चटक चिटिक पारिसक्यो गाडी। ल तयार छ अब है त, आजको राइडको लागि हाम्रो गाडी तयार। ल यस्तो छ। जिन्दगीमा सबै कुराको एक्सपिरियन्स लिँदै जानुपर्छ, पर्दो रहेछ र लिएको पनि राम्रो, किनभने भविष्यमा आफूले नसोचेको नचाहेको काममा एक्कासी ठोकर खाइयो भने, आफ्नो स्तरभन्दा तलको काममा जान गएर चाहिँ झर्नु पर्यो भने त्यो बेलामा चाहिँ मर्नु कि बाँच्नु जस्तो चाहिँ हुँदैन। त्यही भएर जिरोबाट कुनै पनि कुरा स्टार्ट गरेको चाहिँ राम्रो, भोलिको दिनमा केही पनि लाज अप्ठ्यारो चाहिँ हुँदैन मान्छेलाई होइन। त्यही हो नि त गाइजहरू कुरा भनेको। सो त्यही हो, गरियो आज सबै काम गरियो, राम्रै भयो। अब त्यही हो, अब हामी गाडी काम गर्छौँ, खाना खान्छौँ। खाना खाएको छैन फेरि 12 बज्नै लाग्यो, बजिसक्यो भन्दा पनि हुन्छ। अनि खाना खान्छौँ, खाना खाएर त्यसपछि हल्का म भिडियो पनि हाल्नु छ, भिडियो पनि हाल्छु, फेरि भिडियो एडिट पनि गर्नु छ। अनि एकछिन सुत्छु पनि, किनभने हिजो सुतिएको छैन, एकछिन सुत्छु। त्यही हो गाइज। ल एकछिनमा फेरि हामी भेट्नुपर्छ होइन। र एकछिनमा यो भ्लगलाई नै म एन्ड गरिदिन्छु फेरि हाम्रो, किनभने नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ नि त, एउटै भ्लग लामो गरेर पनि हुँदैन होइन। पालै पालो गर्दै भ्लगमा चाहिँ हामी भेटघाट गर्दै गर्नुपर्छ होइन। त्यही हो गाइजहरू कुराकानी भनेको। ल ल साथीहरू, म चाहिँ यहाँ छु। म यो भ्लग गर्दाखेरि कहिले पनि मेरो अनुहार हाँसेकै आउँदैन यार, के भएको यार, जहिले पनि मुख फुलिरहेको जस्तो हुन्छ होइन। सो अब अहिले चाहिँ हामी निस्किसक्यौँ काठमाडौँबाट होइन। यहाँ ढुङ्गे अड्डामा चाहिँ आएर यहाँ काउन्टरको हिसाब किताब चलानहरू बुझाउने काम भइरहेछ। यहाँ हिसाब किताब बुझाइरहेछ, मान्छेहरू पनि चढिसक्नु भएको छ, जस्ट ठिकै छ मान्छे। सो अब हामी जान्छौँ। यो भ्लगलाई चाहिँ म धरान पुगेर एन्ड गर्छु है गाइज, अलि लामै हुन्छ होला, तपाईँलाई सायद इन्जोय पनि हुनसक्छ, रमाइलो लाग्छ, किनभने धेरैले लङ भ्लग भन्नुहुन्छ। आज लङ भ्लग हेर्नेलाई चाहिँ मजै आउने बेला छ। यहाँ चाहिँ हाम्रो साहुजी है त, सिसल भाइ। ल गाइजहरू, अब हामी चाहिँ काठमाडौँ छोड्दैछौँ है। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, पैसा सकेपछि घर जान मन लाग्छ। ए पैसा सकेपछि लाग्छ, के कस्तो भन्न खोजेको बिर्सिहालेँ ल। मिलाइन्छ मनमा, बोल्दाखेरि हुँदै हुँदैन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, पैसा सकिएपछि घर जान लाग्छ रहर। मिलेछ। ल यो पुल सुरुङ मार्गको पुल है त।
आइतबार फर्क्यो भने
गाडी यही हुन्छ, म हुँदिनँ,
आइतबार पनि
म छुट्टी बस्छु क्या, म भोलि फेरि फर्केर आएर भोलि
आइतबार आयो भने
र
शनिबार आयो भने उसँग हुन्छ।
शनिबारै आउनुपर्छ।
शनिबार त आउनै पर्छ दाइ।
तिमीहरू जोसँग आयो भने तिमीहरू पैसा असुल हुन्छ के, असुल पाराले।
हाम्रो चाहिँ एउटा बानी के छ भाइ,
रमाइलो गर्नु।
क्याबिनमा बसिसकेपछि फ्यामिली हिसाबले बस्ने हो र परिवारको हिसाबले हिँड्ने हो हामी।
हो।
तिमी इटलीको हो, विराटनगरको हो, हामी यहाँ भेट्यौँ होइन।
फरक पर्दैन।
अबको लगभग लगभग 12 घन्टा हामी एकै ठाउँमा एकैचोटि हिँड्ने हो, सँगसँगै हिँड्ने हो होइन। गाह्रो साह्रो पऱ्यो भने सँगै हुने हो। त्यसैले हिँड्दाखेरि हामी चाहिँ फ्यामिली जस्तो परिवार जस्तो भएर हिँड्ने हो।
गाना बजाउनु त बाहिर
बाटोमा अहिले पखाना
गाउ गाउ गाउ, गुड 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 गुड।
अहिले पखाना यहाँ बसिहाल्दैन यसले। बस्ने होइन, यहाँ हेरेर हेर्दै हिँड्ने हो।
ल ल गाइजहरू, भाइहरू रमाइलो भाइहरू छ, चढेको रमाइलो गर्दैछ।
त्यो 3-4वटा भिडियो पठाउनु यार खिचेर।
बाटोमा धुलो उडाउँदै। दाइले हालिदिनु होला मेरो दाइले भेटाउला भिडियो।
हेलो दाइ, ठिक छ हजुर। ल अब यसो 9:20 पुग्यो, खाजा खाइँदैछ। खाजा भनेको चाहिँ यही हो मेरो, के भन्नु होला, भुटी भात भन्नु कि पुलाउ भन्नु, के भन्नु दाइ यसलाई?
Fried rice.
Fry rice.
इङ्ग्लिसमा भन्दैन, नेपाली नबुझ्लान्। नेपालीमा भुटे भात खा भनेपछि कस्तो खालको रहेछ, फ्राइड राइस भनेपछि बाफ फ्राइड राइस।
खतरा खायो त। ल
हजुर, भुटेको मकैलाई के पपकर्न।
पपकर्न,
भुटिया मकैलाई पपकर्न।
अनेक अनेक नाम छ है त। ल
आजै बज्नु परेको थियो क्या है। भेटो भेटो
गाडीले भेटिहाल्छ।
भेटेर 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 दाइ।
जिपर हो कि लमेटा चेक दिन्छु क्या।
आज कोशी पशुपति उडिरहेछ।
कस्तो गाना परेको
कोशी पशुपतिलाई हामी टपेरै छोड्छौँ।
पशुपति तपाईँ नेक्स्ट ब्लग भेटिसक्नु दाइ। दाइ पनि भ्लगर भएर अलिक बोल्नै जान्नुहुन्छ।
कहिले हुन्छ बिस्तारै बिस्तारै होइन,
अलिकति दिनु पऱ्यो नि भ्लगर भएपछि।
भर्खर कखा पर्दैछ क्या, अलिकति खालिनु परेन।
तर केही छैन, प्र्याक्टिस मेक पर्फेक्ट लाइफ होइन।
हो भाइहरूले मलाई पुरा दिइरहेछ गाइज, के भन्नु।
हो,
मेरो नेचरै यस्तो, म हाउ गर्दिनँ क्या, मेरो चडक पुडक त्यस्तो हुँदैन।
होइन सही छ।
गाडीमा पशुपति भएर मात्रै इज्जत गरेको हो कि
जाउँ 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 गाइज गाइज गाइज, हेर्नुहोस् या या, देखो मैं तुमको कैसे टप सकता हूँ। ओ बडा भैया, ल गीत पनि मिल्यो गाइज, गीत पनि त्यस्तै छ। ल
पहिलाको फेमस गीत हो नि यो।
तिम्रो घर कैताल होइन र तिमीलाई मैले चिनेको छैन र, मोटर गुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै, तिम्रो घर कैताल होइन र तिमीलाई मैले चिनेको छैन र, मोटर उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै। गाइज ल रमाइलो भइरहेछ हल्का। ओ मेरो फोटो फेरि आयो, मेरो फोटो, मेरो फोटो, म यहाँ छु यार। किरण दाईको पनि आयो उहाँ, किरण दाई। ल गाइज ढुङ्गा खसेको हेर्नुहोस्। ओ my गाइस के भन्नु यार, यति डर लाग्छ नि ठाउँमा।
यो पहाड छ नि लप्पै झऱ्यो पोहोर।
अच्छा तपाईँ अस्ति त्यो ढुङ्गा झऱ्यो भने कहाँ?
यही हो,
यहीँ हो नि।
यो एरियामा ड्राइभरहरूले मरुन्जेल फुक्छन् गाडी यहाँ, एकदम केही भरोसा हुँदैन यो ठाउँको। हेर्नुहोस् यस्तो छ। फाइनली
त्यो 24 बजी आगो लगाएर बेलुका सबलाई मैला घरमा ल्याएर ट्राफिक सिग्नल यहाँ घरमा गरेर होइन
हामी यहाँ कट्यौँ। ल ओभर डर लाग्छ यो ठाउँमा।
टमाटर बेलुका फेरि आएर सब हेलमेट झन्डियो क्या।
फेरि यो ठाउँ कहाँ होला भन्नुहुन्छ, मुगलिन कट्ने बित्तिकै मुगलिनबाट तेस्रो पुल क्विन खोला।
डिएसपी इन्सपेक्टरले भयो नि त किरण भाइ तपाईँहरूको है त्यहाँ गएर पुगिरहेको है। बेलुका आएर हाम्रो म हान्छु आगो त्यो घर पछाडि, हाम्रो घर पछाडि त्यो केरा घाट छ नि कहाँ पहिला, त्यहाँनिर टेबल राख्थ्यो, कुर्सी राख्यो, अँध्यारो बस्छ होइन, गएर रक्सी किनेर ल्यायो, बसेको छ, रक्सी कहाँ छ, एसएलआर अगाडि छ, पेट्रोल दुईवटा लोड गर्न आएछ होइन। सिस्टम आइसक्यो। पुल्चोक जाने होइन गर्छ है, रमाइलो छ पुल्चोकतिर, रमाइलो पनि हुन्छ,
मान्छे पनि झार्नु पर्दैन,
मान्छे पनि छ झरे
त्यही भएर त।
पुल्चोकै जानुपर्ने मान्छे साह्रो छ।
ल अब हामी पुलचोकतिरबाट जाँदैछौँ है त आज, यताबाट होइन।
त्यही भने
यो चाहिँ आँपटाडी है त।
त्यहाँ बुझ्न किन अब त्यो अस्तिको जस्तै होला नि।
ओ पुरा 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 पुरा
त्यो त स्मारक थाहा छैन, बोलाउनु अगाडि तिनीहरूलाई।
सही चोकको अगाडि बोलाउनुले बोलाउनु नभइकन कल्पना छैन नानी।
ल साथीहरू, रातिको 12:52 भएको छ। हामी हेटौँडाबाट अगाडि लागिसकेका छौँ। हाम्रो सानदाई पनि आइसक्नु भएको छ। सो ड्युटी टेकअप गरिसक्नु भएको छ दाइले। किरण दाई चाहिँ यता यहाँ बस्नुभएको छ। किरण दाई आज घर जाँदै हुनुहुन्छ चपुर, अनि उहाँ आउनु हुँदैन, एक ट्रिप छुट्टी बस्नुभएको। अनि अब हामी जाँदैछौँ है। किरण दाई चपुरमा ओर्लिने, अब म पनि सुत्ने, शेखर दाई पनि सुत्ने, सान दाई चाहिँ कुदाइराख्ने।
हाम्रो जोडी गाडी नै छ त बलियो दिमाग छ नि त तिनीहरूको।
कस्तो सुरेश्वरमा बिर्सिहाल्यो ओभरटेक भिडियो गर्न, पटिहाल्यो।
ए म अब ड्युटी सिकाएर पाएको छु, हेडफोन लाउँदै
हजुर
दुश्मनी छैन, कहिले चाहिँ गरेको छ हौ, कहिले चाहिँ गरेको छ र दुश्मनी कहिले पनि गरेको छैन होइन।
एउटा बस आएन।
त्यही हो, अब मेरो मन त्यही हो।
गुड मर्निङ साथीहरू, फ्रम बर्मजिया सप्तरी। 6:27 भएको छ बिहानको। हामी गइरहेका छौँ धरानतर्फ। हाम्रो सानदाईले ड्राइभिङ गरिराख्नु भएको छ।
केयरफुल है त साथीहरू, ड्राइभर साथीहरू, be careful. Yes, alright guys, finally हाम्रो फेरि भेट भइसकेको छ। अनि तपाईँहरू त सरासरी भ्लग हेर्दै हुनुहुन्छ लाग्दैछ सँगै, मतलब यो पछि यो, यो पछि यो, तर होइन, भ्लग 2 दिन ग्याप थियो बिचमा। आज चैत्र 14 गते भयो, शनिबारको दिन। 2 दिन बनाइनँ मैले भ्लग होइन, कतादेखि कता, कतादेखि कता पुगिसक्यो थाहा छैन। सो तपाईँलाई म बसमा आएको लगभग 1.5 महिना, 6 गते आएको थिएँ, 6 गतेबाट 14 गतेमा चाहिँ लगभग कति भयो, 1 महिना 6-7 दिन बढी नै भयो होला होइन। सो अस्ति चाहिँ कान्छो नगएर म आफै भनौँ न खलासी पनि ऊ पनि थिएँ होइन। सो अब त्यो दिनको चाहिँ भत्ता पाक्यो मेरो। फर्स्ट टाइम गाडी लाइनमा आएर बिजनेसियली होइन काम गर्दाखेरि मेरो चाहिँ स्टार्टिङ जिरो लेभलबाटै भएको गाडी घोडामा होइन। आफैले एउटा जिरो लेभलबाट सुरु गरेको, आफैले स्ट्रगल गरेर आफैले हरेक कुराहरू, हरेक कुरा नयाँ कुराहरू अँगाल्दै अँगाल्दै गएँ होइन। सो मेरो लागि सबै गाडी लाइनको चाहिँ एकदम जिरोबाट स्टार्ट हो। मैले अब हुन्छ म खलासी त मैले गरिनँ, कन्ट्र्याक्टरकै लागि मैले गरेँ। राजनसँग पनि अब हुँदै त्यहाँ डोर बोय बसेकै हो, खलासी बसेकै हो, तर अब पोजिसन त्यस्तो थिएन, ड्राइभरै भएर हिँडियो पनि। अब उसले जस धेरै सपोर्ट गर्यो मलाई। अनि यता पनि आएर कन्डक्टरैको लागि दाईहरूले भनेको कारणले केही अरू पनि गरिएन, गराउनु पनि भएन होइन। जस उहाँले एउटा विश्वास, ट्रस्ट, समीप दाईले, सान दाईले होइन, किरण दाईहरूले, शेखर दाई, सबै दाईले मलाई चेप्नुभयो होइन, माया गर्नुभयो। अनि कन्ट्र्याक्टरको लागि गरियो र अब म कन्ट्र्याक्टरको लागि पनि सरी काम सुरु हुँदैछ मेरो। र अस्ति चाहिँ एक दिन कान्छो भाइ नगएको कारणले गर्दाखेरि मैले नै डोर बोयको काम चाहिँ गरेको थिएँ। सो त्यो दिनको मेरो भत्ता गाइज, क्या खुसी लागिरहेछ। पहिलोचोटि मैले गाडी लाइनमा आएर कमाएको है मेहनत चाहिँ डोर बोयको कमाइ। हुन त 1500 छ, 500 मेरो ई सेवामा छ, ई सेवामा हालेको थियो पैसा, त्यही छ होइन। यो पाएँ मैले होइन। सो अब यो पैसा चाहिँ म घर पठाइदिन्छु, किनभने अब म पनि धेरै समय बेकारी बसेको मान्छे हो, पैसाको मलाई पनि धेरै काम छ है घरमा। अब त्यही त हो, बालबच्चा बिहेबारी भएको मान्छे अलिक गाह्रै हुन्छ। फेरि मेरो पैसा खर्च गर्ने यताउति बानी पनि छैन खासै होइन। अनि त्यही भएर चाहिँ यो पैसा म फर्स्ट कमाइ हो नि त मेरो गाडी लाइनको, पठाइदिन्छु मम्मीलाई, मम्मीलाई दिइहाल्छु, मम्मी पनि खुसी। त्यसपछि अनि पछि कमाउँदै गएपछि त छँदैछ अरू कुराहरू। ल गाइस, तपाईँहरूले 1-2 दिन भ्लग चाहिँ म बनाउँदिनँ, 1-2 दिन मेरो भ्लग ढिलै आउँछ। त्यसपछि तपाईँले खुसी कुरा सुन्न पाउनुहुन्छ, फुर्के मान्छेको एकदम खुसीको कुरा, नयाँ कुरा चाहिँ सुन्न पाउनुहुनेछ। एकदम तपाईँहरूलाई खुसी, फुर्के फ्यामिली सबैलाई खुसी मिल्नेछ त्यो भ्लगदेखि। तर अब सुरुवात मेरो भइसकेको छ खुसीको, अहिले तपाईँहरूसँग सेयर गर्दिनँ, एक दुईवटा दिन, केही दिन त्यसपछि त भइहाल्छ होइन। त्यही हो। ल, यो भ्लगबाट छुट्टिन्छु। लामो भएको छ भ्लग, धेरै दिन भएको छ, बासी पनि धेरै बासी भइसक्यो। सो यसलाई चाहिँ म तपाईँहरू सामने पस्किन गइरहेको छु। पस्किएँ, हेर्नु पनि भयो, कस्तो लाग्यो होला। भाइको बर्थडेदेखि लिएर होइन, अहिले यहाँ डोर बोयको कामदेखि लिएर भत्तासम्म, पहिलो इन्कम, गाडी लाइनको पहिलो मेरो इन्कमसम्म आएर भ्लग चाहिँ सकिँदैछ होइन। तपाईँहरूलाई सायद खुसी लागिरहेको होला सबै भ्युवर्स साथीहरूलाई। त्यही हो, अब माया देखाइदिनु भएको छ, माया गर्दै गर्नुहोस् अनि सेयर गरिदिनु होला भिडियोहरू होइन, साथीभाइलाई आफन्तलाई सेयर गरिदिनु होला। हामी 10K चाहिँ चाँडै पुग्नुपर्छ होइन। 10K पुगेपछि चाहिँ अनि सेलिब्रेसन हुनेछ हाम्रो हल्का। त्यही हो होइन। अब तपाईँहरूले कहिले चाहिँ 10K पुर्याइदिनुहुन्छ तपाईँहरूकै हातमा हो। त्यही हो, 10K को आशामा छु, धेरै ठुलो आशामा छु भन्दै यो भ्लगबाट छुट्टिएँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। ल हस् त बाई, जय नेपाल, लभ you guys.